नमस्कार आदरणीय दर्शकहरू, स्वागत छ तपाईहरुलाई हाम्रो यस युट्युब च्यानल बिहानी इन्टरटेनमेन्टमा। दर्शकहरू, आजको यस भिडियो रिपोर्टमा हामी उदिप श्रेष्ठकी पूर्व प्रेमिकाको बारेमा हामी छोटो मिठो कुराकानी गर्नेछौँ। दर्शकहरू, हामीलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला। दर्शकहरू, अभिनेत्री तथा भलिबल खेलाडी सिपुरा गुरुङ यति बेला चर्चाको केन्द्रमा रहेकी छिन्। अभिनेत्री आँचल शर्माका श्रीमान उदिप श्रेष्ठसँग अमेरिकामा रहँदा उनी प्रेम सम्बन्धमा रहेको कुरालाई लिएर अहिले सामाजिक सञ्जाल तातेको छ। युट्युबमा सिपुरा र उदिपको विषयमा सयौंको सङ्ख्यामा भिडियो बनेका छन्। उनीहरू प्रेममा रहँदाका तस्विरहरू पनि अहिले सार्वजनिक भइरहेका छन्। फिल्म भुइँमान्छे प्रदर्शनको समयमा अभिनेत्री सिपुराले आफू विगत 2 वर्षदेखि उदिपको प्रेममा रहेको र 2074 सालको मङ्सिरमा विवाह गर्ने तयारी भइरहेको बताएकी थिइन्। तर उनीहरूको प्रेम सम्बन्ध विवाहमा परिणत हुन सकेन। अभिनेत्री आँचल शर्मासँग विवाह गरेपछि सामाजिक सञ्जाल प्रयोगकर्ताले सिपुरालाई धोका दिएको भन्दै उदिप श्रेष्ठलाई गाली गलौज गरिरहेका छन्। यद्यपि यस विषयमा उदिप र सिपुरा दुवै मौन छन्। यसबीच अध्ययनका लागि अमेरिका बस्दै आइरहेकी सिपुराले शक्तिशाली देशमा भएर पनि कोरोना भाइरसका कारण असुरक्षित अनुभूति गर्नु परेको इन्स्टाग्राममा उल्लेख गरेकी छन्। अहिले कोरोनाले नदुखेको ठाउँ संसारमा नभएको भन्दै उनले नयाँ वर्षसँगै कोरोनाको कहर सधैँका लागि दूर हुने विश्वास व्यक्त गरेकी छन्। उनी लेख्दछिन्, नयाँ वर्षको शुभकामना। कोरोनाले नदुखेको ठाउँ संसारमा सायदै होला। आफू शक्तिशाली देशमा भएर पनि असुरक्षित अनुभूति गर्नु आफैमा विडम्बना हो। प्राकृतिक शक्तिका सामु मानव निर्मित शक्तिको केही चल्दो रहेनछ। जीवन रहे संसार रहन्छ। जीवनसँगै मानवताको रक्षाका लागि जुटौँ। व्यक्तिगत स्वार्थबाट उठेर सिङ्गो मानव सभ्यताको रक्षाका लागि लागौँ। हरेक विपत्तिहरूले एउटा न एउटा पाठ सिकाएर जान्छ। हामीले हाम्रो प्राचीन सभ्यतालाई भित्रैबाट स्पर्श गर्ने समय आएको छ। चिन्तालाई छाडेर संसारको हित हुने चिन्तामा लागौँ। नयाँ वर्ष 2077सँगै विश्वबाट कोरोना कहर सधैँको लागि दूर होस्। सबै नेपाली आमा बाबु, दाजुभाइ, दिदीबहिनीहरूसँगै विश्व मानव समुदायमा शान्ति, समृद्धि र स्वास्थ्य जीवनको शुभकामना व्यक्त गर्दछु भनेर सिपुरा गुरुङले 2077को शुभकामना समेत व्यक्त गरेकी छिन्। दर्शकबिनहरू,